यस कार्यक्रमका साथमा काठमाडौँ तालिम केन्द्र कोटेश्वर, उज्जवल भविष्यका लागि उचित गन्तव्य स्थान। नमस्कार, सामाजिक खबरको नयाँ श्रृङ्खलामा स्वागत छ। समाज विकासको लागि व्यक्तिगत तथा संस्थागत रूपमा गरिएका प्रयत्नहरूलाई यस कार्यक्रम मार्फत खबरको रूपमा प्रस्तुत गरिन्छ। परिवर्तनशील समाजको प्रगतिशील गतिविधि र समसामयिक सन्दर्भहरूको खोज गरी खबरका रूपमा प्रस्तुत गरिने यो कार्यक्रममा विभिन्न सन्दर्भहरूलाई जोड्ने प्रयत्न गर्छौं, जसले समाजमा बेखबर भएका खबरहरूलाई समेटेर समाज विकासको निम्ति ऊर्जा प्रदान गर्न सकोस्, सकारात्मक सोच भएका व्यक्तिलाई प्रेरित गर्न सकोस्। दर्शकवृन्द, आज हामी विजयादशमी तथा दीपावलीको शुभकामना, दलित सेवा संघले दुर्गम भेगमा गरेको सहयोगका साथै दशैं तथा तिहार मनाउनको लागि बलि प्रथाको बारेमा तयार पारिएको सामग्रीलाई खबरको रूपमा समेटेका छौं। विजयादशमी तथा शुभ दीपावलीको पावन अवसर पारेर राणाभाट भाट समाज नेपालको आयोजनामा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। अब हामी यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। हाम्रो प्रतिबद्धता सामाजिक सद्भाव एवं राणाभाट भाट बन्धुहरूको एकता भन्ने मूल भावका साथ राणाभाट भाट समाज नेपालद्वारा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न भयो। राणाभाट भाट समाज नेपालको आयोजनामा आयोजित उक्त कार्यक्रमको उद्घाटन सांसद माननीय दीर्घराज भाटले गर्नुभएको थियो।
औपचारिक कार्यक्रम उद्घाटन भइरहेको छ। सबैजना ताली बजाउन म अनुरोध गर्दछु। र हाम्रो यो महाधिवेशनपछिको पहिलो औपचारिक कार्यक्रम भएको हुनाले यसलाई हामीले भव्यता साथ सफल पार्न खोजेका छौँ र हामीले विभिन्न।
प्रमुख अतिथिको मन्तव्यको क्रममा हामी राणाभाट पनि छौँ, भाट पनि छौँ, भाटहरूमा पनि अनेक थरी भाट छौँ, त्यसैले हामी सबै एक हुनुपर्ने बताउनुभयो। हामी क्षेत्री र बाहुनमा विभाजित हुन नहुने भन्दै राणाभाट भाटलाई संविधानको अनुसूचीमा राख्न पहल गर्ने हुँदा सबैको साथको जरुरी रहेको बताउनुभयो।
हामी भाट पनि छौँ, राणा भाट पनि छौँ। त्यसैले अब भाटमा पनि अनेक थरीका भाट हुन्छन् र हामी सबैले युनाइटेड हुनुपर्छ, एकताबद्ध हुनुपर्छ। हामीले क्षेत्रीय र बाहुन भनेर हामी डिभाइड हुनु हुँदैन, विभाजित हुनु हुँदैन। हामी जे भए पनि हामी भाट हौँ, भाट कम्युनिटीका हौँ। हाम्रा पूर्वजहरू एउटै थिए। आजसम्म तपाईँहरूले भन्नुभएको छ यो के अरे संविधानको अनुसूचीमा यो राणाभाट र भाट समाजलाई अनुसूचीमा समावेश गर्ने सम्बन्धमा हामी यो खरबहादुरजी हामीहरू पनि पहिले गयौँ, बाबुराम भट्टराई पनि सँग भेट्यौँ, सबैसँग। त्यो बेला मस्यौदा समितिका सभापति यो कृष्ण सिटौला पनि भेट्यौँ। संविधान सम्भव भएन। तर यो कुरा के छ भने एकचोटि हामी असफल भए सधैँको लागि हुने होइन। यो संविधान जहिले पनि संशोधन हुन्छ। संविधान बनेको केही महिनाभित्रै हामी यो व्यवस्थापिका संसदबाट दुईचोटि संविधान संशोधन गरिसकेका छौँ। त्यस कारणले यो संविधान आफैमा पूर्ण हुँदैन। यो समयको प्रत्येक कालखण्डमा अवस्थाअनुसार संविधान संशोधन हुँदै जान्छ र त्यसको लागि तपाईँहरूले पनि साथ दिनुको म पहल गर्छु। यति।
नेपालका कुना कुनामा छरिएर रहेका राणाभाट भाटहरूको बाक्लो उपस्थिति रहेको यस कार्यक्रममा नेपालमा रहेका 34 थरी भाटहरूको तर्फबाट शुभकामना व्यक्त गरिएको थियो।
म राणा भाट, भट्टराई भाट, कपने भाट, सुवेदी भाट, पाण्डे भाट, राई भाट, दौडारी भाट, चौलागाई भाट, सिंह भाट, बन्जारा भाट, चौरेली भाट, भट्टराई भाट, पण्डित भाट, ऋषि भाट, राज भाट, देवकोटा भाट, जयसी भाट, तिवारी भाट, सञ्जाल भाट, कनियल भाट, पटेल भाट, पन्त भाट, सापकोटा भाट, अधिकारी भाट, घिमिरे भाट, ओझा भाट, पतनी भाट, अवस्थी भाट, पोखरेल भाट, महत भाट, पौडेल भाट, हिमाली भाट, बस्नेत भाट, मुटबरी भाट। 34 थरी भाटहरूको तर्फबाट यो विजयादशमी र दीपावलीको हार्दिक मङ्गलमय यो देशभित्र र देश बाहिर रहेका सम्पूर्ण नेपालीहरूलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु।
राणाभाट भाट समाज नेपालका केन्द्रीय सचिव शंकर राणाभाटले कुवैतमा काम गर्ने सिलसिलामा फाँसीको सजाय सुनाइएका चितवनका जीवन राणाभाटलाई सहयोग गर्नको निम्ति केन्द्रीय समितिले निर्णय गरिसकेकोले राणाभाट भाट समाज नेपाल उहाँको जीवन रक्षाको लागि सम्बन्धित निकायमा पहल गर्ने जानकारी गराउनुभयो।
अहिले जुन अहिले हाम्रो यहाँ फाँसीको सजाय सुनाएको छ त्यसलाई आज केन्द्रीय कमिटीले पनि निर्णय गरेको छ र कुन निकायमा गएर कसरी हामीले त्यसलाई उन्मुक्ति दिन सकिन्छ, कसरी त्यसलाई चाहिँ हामीले फैसलालाई हामीले बदल्न सकिन्छ, कहाँ कुन निकायमा गएर भन्न सकिन्छ, त्यो हामी माननीय सांसद श्री दीर्घराज भाटज्यूलाई सँगै लिएर कुन निकायमा जानुपर्छ, हाम्रो काठमाडौँ हाम्रो अध्यक्षको संयोजकतामा एउटा संयोजकले संयोजक बन्नुभएको छ, उहाँको नेतृत्वमा केही टोली गएर कुन निकायमा गएर भन्नुपर्ने हुन्छ, कहाँ के गर्नुपर्छ, त्यो हामी दीर्घराज भाट माननीय दीर्घराज भाटज्यूलाई सँगै लिएर हामी अगाडि बढ्नेछौँ भनेर हामीले आज केन्द्रीय कमिटीले पनि निर्णय गरेको छ।
यो अहिले हालको समितिले यो एउटा काम महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिने के छ भने लिखित रूपमा प्रकाशित गर्नु पर्यो। प्रकाशित गर्दाखेरि खास गरिकन पश्चिमी भेगमा चाहिने के छ बाहुल्यता छ राणाभाटको। धेरै जसो के भन्छन् भने हामी चाहिँ राणाभाट हौँ, हामी अरू क्षेत्रीले विवाद गर्दैनौँ, यसो उसो भन्ने कुरा आइरहन्छ। तर हामीलाई त्यहाँ समस्या छ। खास गरिकन मेरो बिहा गर्दाखेरि पनि छेत्रीले नदिने, अरू बिहे नगर्ने, हाम्रो कति समस्या परेको थियो। अहिले त जति पनि दिन्छ छेत्रीले।
हामीले 2042 सालमा एउटा पिकनिकको माध्यमबाट राणाभाटहरूको भाटहरूको जमघटको सुरुवात गरेका थियौँ। त्यसैलाई संस्थागत गर्ने हिसाबमा हामीले सङ्गठन विस्तार गर्दै गयौँ। सङ्गठन विस्तार गर्ने गर्नेमा योभन्दा अगाडिको कार्यकालमा हामी 8-10 जिल्लासम्म पहुँच भएको हाम्रो राणाभाट भाट समाजलाई 35-36 जिल्लामा पुर्यायौँ। तर जब जति जति हाम्रो सङ्गठन विस्तार हुँदै गयो त्यति त्यति विवादहरू पनि बढ्दै गए। त्यसै विवादले गर्दा भाट राणाभाटका विवाद विभिन्न कारणले विवादले गर्दाखेरि हाम्रो लामो समय हामीले महाधिवेशन पनि गर्न सकेनौँ। र अहिले हामीले गएको 2074 सालको महाधिवेशनबाट हामीले एउटा टिम चयन गरेका छौँ। त्यो टिमले अब हामीले के काम गर्ने, यो विवादको सुरुवात किन भइरहेछ, यसलाई कसरी निराकरण गर्ने भन्ने सम्बन्धमा आज हामीले बैठकबाट केही कार्यक्रमहरू प्रस्तुत गरेका छौँ र त्यो यहाँ अघि हाम्रो महासचिवले पनि प्रकाश पारिसक्नुभयो। अहिलेको च्यालेन्ज हामी एउटा आन्तरिक हिसाबले भन्नु भने अघि हाम्रो पूर्व कोषाध्यक्षले पनि भन्नुभयो, हाम्रो क्षेत्रीय कमिटीको अध्यक्षले पनि भन्नुभयो, हामीले पहिला पहिला कार्यक्रमहरू आयोजना गर्दाखेरि अलिक धेरै मात्रामा जमघट हुन्थ्यौँ, तर अहिले घटिरहेछौँ। त्यो एउटा चिन्ताको विषय हो।
2047 सालमा स्थापना भएको यस राणाभाट भाट समाज नेपालले हरेक वर्ष यसरी नै शुभकामना आदान प्रदान गर्दै आएको छ। कार्यक्रममा राणाभाट भाट समाज नेपालको वार्षिक कार्यक्रम प्रस्तुत गरिएको थियो। समितिका अध्यक्ष बाबुराम राणाभाटको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा वरिष्ठ उपाध्यक्ष नेत्रबहादुर राणाभाटले स्वागत गर्नुभएको थियो भने सचिव शंकर राणाभाटले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। राणाभाट भाटहरूका लागि यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण भएको कार्यक्रममा सहभागीहरूले बताए।
यो प्रोग्राम चाहिँ अब यस्तो हो कि हामी सम्पूर्ण राणाभाटहरू भाटहरू यो काठमाडौँमा रहनुभएको छ। काठमाडौँमा मात्रै नभनौँ, यो नेपाल अधिराज्यभरि नै रहनुभएको छ। उहाँहरू बिचमा चाहिँ हामीहरूको एउटा भेटघाट गर्ने, एउटा चियापान गर्ने, आफ्नो मनका कुराहरू बाँड्ने, एकले अर्काको दुःख सुखहरूमा चाहिँ साथ दिने, बुझ्ने एउटा जमर्को हो जस्तो मलाई लाग्छ। यसले गर्दाखेरि चाहिँ हामी चाहिँ जो यससँग चाहिँ सम्बन्धित हुनुहुन्छ, कम हुनुहुन्छ, धेरै हुनुहुन्छ, सबैजनाले चाहिँ यहाँ आएर चाहिँ आफ्नो मन चाहिँ एउटा पाउनुभएको छ र यसमा चाहिँ एउटा दुःख सुखको चाहिँ एउटा सेयरिङ गर्ने एउटा मौका हो जस्तो मलाई लाग्छ।
धन्यवाद।
धर्मावलम्बीहरूको महान चाड बडा दशैं, दीपावली, तराईवासीहरूको छठ, नेवार समुदायको महपूजा र नेपाल संवत तथा शेर्पा समुदायको लोसार पर्वको उपलक्ष्यमा पीडीआरसी परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ।
2073 सालको नेपाली जनताका महान चाडपर्वहरू बडा दशैं, दीपावली, बकर ईद, लोसार, छठ, नेपाल सम्बत लगायत सम्पूर्ण चाडपर्वहरूको अवसरमा नेपाली जनताको सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय दलित आयोगको विधेयक संसदमा प्रस्तुत भइसकेको छ र यो विधेयकले नेपाली दलितहरूको पक्षमा निश्चय नै चाहिँ सकारात्मक ढङ्गले चाहिँ विधेयक पास हुनेछ भन्ने मैले विश्वास लिएको छु र आगामी दिनमा राष्ट्रिय दलित आयोगले नेपाली दलितहरूको पक्षमा चाहिँ गहन ढङ्गले चाहिँ आफ्नो कामहरूलाई चाहिँ अगाडि बढाउनेछ भन्ने पनि विश्वास राख्दै फेरि पुनः ती स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली जनताहरूको सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नेपाली समाजको कलङ्क जातीय विभेद अन्त्य गरी सम्पूर्ण नेपालीहरूमा भाइचारा तथा बन्धुत्वको भावना सिर्जना गर्न सम्पूर्ण सचेत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट विशेष जागरण अभियान अगाडि बढाउने हुनेछ भन्ने आह्वान गर्दै 2073 सालको विजयदशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
देश विदेशमा बस्नुहुने सम्पूर्ण महानुभावहरू एवं साहित्य प्रेमीहरूलाई आउँदै गरेको 2073 सालको विजयदशमी एवं शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख समृद्धिका साथै नयाँ ऊर्जा प्रदान होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2073 सालको शुभ विजयादशमी तथा दीपावलीको उपलक्ष्यमा देश विदेशमा रहनुभएका, विभिन्न जिल्लामा छरिएर विभिन्न देश विदेशमा रहनुभएका सम्पूर्ण राणाभाट भाट समुदायमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा आदरणीय नेपाली दाजु तथा दिदीबहिनीहरू, बुवा मम्मीहरू सबैमा यही आउँदै गरेको विजयदशमी, शुभ दीपावली, छठ तथा नेपाल सम्बत 1137 को शुभ पावन अवसरमा यहाँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
लामो समयदेखि दलितको क्षेत्रमा काम गर्दै आएको दलित सेवा संघले धादिङको विकट गाउँका आर्थिक रूपमा विपन्न विद्यार्थीहरूलाई सहयोग गरेको छ। अब हामी यसै सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दछौँ। विगत लामो समयदेखि दलितको क्षेत्रमा कार्य गर्दै आएको दलित सेवा संघले धादिङको निकै दुर्गम भेगमा पर्ने विद्यालयका विद्यार्थीहरूलाई विविध सामग्री वितरण गरेको छ। दुर्गम भेगका 7वटा विद्यालयहरूका विद्यार्थीहरूलाई झोला, ड्रेस, स्टेसनरी सामानहरू, जुत्ता लगायतका विभिन्न सामान वितरण गरेको छ।
बाल विकासदेखि विश्वविद्यालयसम्म भन्ने मूल नाराका साथ दलितहरू र दलितका बालबालिकाहरू र विपन्न परिवारका बालबालिकाहरूलाई बाल विकासदेखि विश्वविद्यालयसम्म निशुल्क शिक्षा हुनुपर्छ र निशुल्क शिक्षाको साथसाथै स्थानीय रूपमा लिइने सम्पूर्ण प्रकारका विभिन्न रूपबाट आउने जुन करहरू छन् ती निःशुल्क हुनुपर्छ शिक्षाका क्षेत्रमा भन्ने अभियानका साथ हामी लागेका छौँ र सायद संविधानमा यो कुरा चाहिँ कहीँ कतै चाहिँ कोड हुने सम्भावना हामीले देखेका छौँ। व्यापक छलफल र अन्तर्क्रियाका बीचबाट हामीले बाल विकासदेखि विश्वविद्यालयसम्म भन्ने नारा लिएर हामीले अगाडि बढेका छौँ।
दशैं कसैका लागि खुसीको अवसर बनेको हुन्छ त कसैको निम्ति दशा बनेको हुन्छ। हिन्दू धर्मावलम्बीको महान चाड मानिने यो दशैंमा दुर्गा मातालाई खुसी बनाउन बलि चढाउने गरिन्छ। यो बलि प्रथाको बारेमा स्वामी हेमानन्द गिरी महाराजको विशेष धारणासहित यसै सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दछौँ। हिन्दू धर्मावलम्बीहरूको महान चाड मानिने विजयादशमीमा पशुहरूको अरू समयको तुलनामा अधिक वध हुने गर्दछ। तर यो बलि प्रथा ठिक नभएकोले यो प्रथा तोड्न पर्ने बताइएको छ। विजयादशमीका अवसरमा दुर्गा मातालाई पशु बलि चढाएर खुसी पार्ने परम्परागत चलनलाई तोड्नुपर्ने स्वामी हेमानन्दजी महाराजले बताउनु भएको छ। पशु बलि चढाएर दुर्गा माता खुसी नहुने बताउनु भएको छ। सामाजिक खबरको युनिटले उहाँको विशेष अन्तर्वार्ता लिने क्रममा उहाँले पशुलाई बलि दिँदा दुर्गा माता खुसी नहुने बताउनु भएको हो।
आमाले सन्तानलाई उपार्जन गर्नुहुन्छ, सन्तानको पालन गर्नुहुन्छ, सन्तानको पोषण गर्नुहुन्छ, सन्तानको रक्षा गर्नुहुन्छ, सन्तानलाई उन्नत गर्नुहुन्छ। सन्तानलाई काटेर रगत मासु आमाले कहिले खानुहुन्न। यो के हो त भन्दाखेरि यो पनि एउटा अज्ञानको अन्धकार हो। कुपुत्रहरू हुन सक्छन्, कुमाता कहिले हुँदैनन्। कुपुत्रो जायत कोचिदपि कुमाता नभवति, कुमाता कहिले पनि हुँदैनन्। त्यसकारण तपाईँ गएर खसीलाई लगेर, कुखुरालाई लगेर, बाख्रालाई लगेर नकाट्नुहोस्। तिनीहरूको रोदनलाई, तिनीहरूको चित्कारलाई, तिनीहरूको दुःखलाई तपाईँले सम्झिनुहोस्, बुझ्नुहोस्। र तपाईँ के गर्नुहुन्छ, के खानुहुन्छ त्यो तपाईँको कुरा हो। हामी त योगीहरू हौँ। आहारको शुचिताका लागि, आहारको शुद्धताका लागि पनि हामी एउटा अभियानका रूपमा लिएर जान्छौँ। त्यसकारण बलिलाई रोक्नुहोस्, जीवलाई बाँच्न दिनुहोस्। प्रकृतिले जुन सृजना गरेको छ यो तपाईँलाई चाहिँ बलि दिनको लागि सृजना गरेको होइन। उनीहरूको अधिकारलाई हन्डन नगर्नुहोस्। आमा खुसी हुन्नन्, भगवान खुसी हुँदैन बलि दिएर, भगवान दुखी हुन्छ। त्यसको परिणाम तपाईँलाई गलत आउन सक्छ, रोग हुन सक्छ घरमा, शोक हुन सक्छ घरमा, तपाईँको बच्चाहरूलाई क्षति हुन सक्छ, बच्चाहरू निस्तेज हुन सक्छन्, बच्चा चाहिँ आज्ञाकारी नहुन सक्छन्, बच्चा विमूढ हुन सक्छन्। त्यसकारण लक्ष्मी दाहिने नहुन सक्छन्, घरमा गरिबी चाहिँ परिस्थितिको सृजना हुन सक्छ। त्यसकारण बलिको अनेक किसिमको तपाईँसँग प्रभाव घरमा आउन सक्छ। तपाईँले राम्रोको लागि बलि दिन चाहनुहुन्छ, भगवान खुसी हुन्, मलाई सुख समृद्धि होस्, तर त्यसबाट तपाईँले हजारौँ गुणा गलत प्रभावहरू घरमा प्रवेश गराउनुहुन्छ। त्यसकारण बलि नगर्नुहोस्, ध्यान गर्नुहोस्, जप गर्नुहोस्, तप गर्नुहोस्, साधना गर्नुहोस्, योग गर्नुहोस्, फुल चढाउनुहोस्, फल चढाउनुहोस्, मिठा खानेकुरा प्रकृतिले दिएको छ त्यो चढाउनुहोस्, भगवान त्यसमा प्रसन्न हुनुहुन्छ।
जस्तो अहिले हामी यो दसैँको नजिकमा छौँ।
हजुर।
यो दसैँमा धेरै पशुहरूलाई बलि दिने गरिन्छ।
उपासना गर्ने हो, 9 दिनसम्म त दुर्गाको उपासना गर्ने हो। अनि दुर्गा मातालाई नै खुसी पार्नका लागि बलि दिने हो भने चण्डीमा त काहीँ पनि लेखेको छैन बलि देऊ, 5वटा बलि चढाऊ, 10वटा बलि चढाऊ, कुखुरा लिएर आऊ, खसी राँगा लिएर आऊ, काटा भनेर त काहीँ पनि लेखेको छैन। त्यहाँ के लेखेको छ भने कुष्माण्ड बलि, कदली बलि। त्यो के भनिएको भने 9 किसिमको, जस्तै मांस ल्याइन्छ, कालो मांस, कालो कपडा ल्याइन्छ, घिरौँला ल्याइन्छ, कुबिन्डो ल्याइन्छ, कुबिन्डोलाई हामीले काट्छौँ। अनि बलि केलाई दिने भने नि म भित्र भएको अन्धकारलाई, अज्ञानतालाई बलि दिने हो। 9 दिनसम्म साधना गरेर, 9 दिनसम्म जप गरेर, 9 दिनसम्म हवन गरेर, 9 दिनसम्म यज्ञ गरेर, 9 दिनसम्म एकदम मौन रहेर त्याग गरेर म भित्र भएको कुसंस्कार, महिषासुर प्रवृत्ति, अज्ञानता, अविवेकता, यो सबै नकारात्मक प्रवृत्तिको बलि देऊ, त्यसलाई त्याग हटाइदेऊ, महिषासुर प्रवृत्तिको बलि दिनुपर्छ। त्यो बलि मागेको हो क्या, पशुलाई च्याप्पै पक्रेर ल्याएर बलि दिन भने होइन, त्यसलाई रोक्नुपर्छ।
त्यसले दुर्गा माता 9 दिनसम्म खुसी हुँदिनन्, 9 दिनसम्म रगतको भोग दिएर उहाँलाई प्रत्येक दिन तपाईँ दुखी गर्नुहुन्छ। त्यो नगर्नुहोस्, मेरो सम्पूर्णलाई अनुरोध छ।
हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैं, दीपावली, तराईवासीहरूको छठ, नेवार समुदायको महपूजा र नेपाल संवत तथा शेर्पा समुदायको लोसार पर्वको उपलक्ष्यमा PDRC परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ।
2073 सालको नेपाली जनताका महान चाडपर्वहरू बडा दशैं, दीपावली, बकर ईद, लोसार, छठ, नेपाल सम्बत लगायत सम्पूर्ण चाडपर्वहरूको अवसरमा नेपाली जनताको सुख शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय दलित आयोगको विधेयक संसदमा प्रस्तुत भइसकेको छ र यो विधेयकले नेपाली दलितहरूको पक्षमा निश्चय नै चाहिँ सकारात्मक ढङ्गले चाहिँ विधेयक पास हुनेछ भन्ने मैले विश्वास लिएको छु र आगामी दिनमा राष्ट्रिय दलित आयोगले नेपाली दलितहरूको पक्षमा चाहिँ गहन ढङ्गले चाहिँ आफ्नो कामहरूलाई चाहिँ अगाडि बढाउनेछ भन्ने पनि विश्वास राख्दै फेरि पुनः ती स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली जनताहरूको सुख शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नेपाली समाजको कलङ्क जातीय विभेद अन्त्य गरी सम्पूर्ण नेपालीहरूमा भाइचारा तथा बन्धुत्वको भावना सिर्जना गर्न सम्पूर्ण सचेत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट विशेष जागरण अभियान अगाडि बढाउने हुनेछ भन्ने आह्वान गर्दै 2073 सालको विजयदशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
देश विदेशमा बस्नुहुने सम्पूर्ण महानुभावहरू एवं साहित्य प्रेमीहरूलाई आउँदै गरेको 2073 सालको विजयदशमी एवं शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख समृद्धिका साथै नयाँ ऊर्जा प्रदान होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2073 सालको शुभ विजयादशमी तथा दीपावलीको उपलक्ष्यमा देश विदेशमा रहनुभएका, विभिन्न जिल्लामा छरिएर विभिन्न देश विदेशमा रहनुभएका सम्पूर्ण राणाभाट भाट समुदायमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली, तराईवासीहरूको छठ र नेपाल सम्बतको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूका सुस्वास्थ्य दीर्घायुको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। पतञ्जलि योग समिति काभ्रे बनेपा। नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली, तराईवासीहरूको छठ र नेपाल सम्बतको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूका सुस्वास्थ्य दीर्घायुको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काभ्रे उद्योग वाणिज्य सङ्घ काभ्रे बनेपा। नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली, तराईवासीहरूको छठ र नेपाल सम्बतको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूका सुस्वास्थ्य दीर्घायुको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ग्रोबेन तौजले परिवार काभ्रे। नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली, तराईवासीहरूको छठ र नेपाल सम्बतको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूका सुस्वास्थ्य दीर्घायुको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Rotary club of Kavre Banepa.
आज प्रस्तुत गरिएको सामाजिक खबर विशेष कस्तो लाग्यो? यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ। आगामी हप्ता अर्को यस्तै दृश्य सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण सामाजिक खबर युनिट बिदा हुन्छौँ। यहाँहरूको साता शुभ रहोस्। हवस् त, नमस्ते।